ओलीजीले कहीँ कतै गोटी त खेलाएको छैन नि त जानु अगाडि। ओली एज अ पोलिटिसियन कसले भेट्न सक्दैन। ओलीलाई कहिले पनि कमजोर चाहिँ नभन्ठान्नुहोस् है। ओलीलाई कमजोर भन्ठान्यो त्यो मान्छे गयो। नारायणकाजीलाई मैले 62-63 धेरै अगाडि चिनेको मान्छे हो। नारायणकाजी भने पार्टीको राम्रो डिसिप्लिन मान्छे हो। अब नारायणकाजी जो दाग लाग्यो म त्यही आँखाले नै कन्टिन्यू गर्छु कि चाहिँ दाग लागेको अब प्रमाण खोइ त, प्रमाणमा चाहियो। महाराजीलाई सिद्धाउनु पर्ने कुनै उद्देश्य थियो। अब यता पनि नारायणकाजी अचानक, म त भन्छु अस्तिसम्म नारायणकाजी प्रचण्डको त एकदमै नजिकैको चाहिँ नि पोलिटिक्स भनेकै एकले अर्कोलाई धोका दिने नै हो भने लामाले चाहिँ नि बार बार चाहिँ त्यहाँ उनका चाहिँ कमिटीमा पुरा छ, कम्युनिस्ट पार्टीको टपमोस्ट ठाउँ भनेदेखि किन यसो कुरा भएन त? ओलीमाथि आरोप लाउन सकिँदैन? मलाई भन्नुहोस् त, ओलीमाथि आरोप कति लाउनु छ? प्रचण्डमाथि आरोप लाउन सकिँदैन? आरोप कसलाई लाउन सकिँदैन भन्नुहोस् त मलाई। डाक्टर साहब मलाई औँला आएर चाहिँ नि तपाईँले पुष्पकमल दाहालको खुब वकालत गराउनुमा तपाईँ चिनेकै छैन त्यो मान्छे कस्तो हो। मैले उसलाई 56 सालदेखि चिनेको छु, तपाईँ चिनेकै छैन त्यो मान्छेलाई, यस्तो धोका दिन्छ त्यो। र मैले पोलिटिक्समा ओलीलाई भनेको थिएँ माहिर पोलिटिक्स हो, उनलाई कमजोर कहिले नभन्ठान्नु। माओवादी फुटेनन् पदमा पुग्ने बित्तिकै, एमाले माले फुटेनन् पदमा पुग्ने बित्तिकै, कङ्ग्रेस फुटेन, को चाहिँ रहन्छ साथमा? कोही रहँदैन। हेर्नुहोस्, मिल्दैन नि, कमन एनिमी हुन्छ। अहिले ओली कमन एनिमी भएको छ यिनको, तर सादा शत्रु ओली।
साझा शत्रु ओली हुन्।
अष्टलक्ष्मी शाक्यले त्यो ओलीलाई दुई पद छोडाएर देखाउनु पर्यो। अब नारायणकाजी ढाल्ने चाहिने प्रोजेक्ट अगाडि बढ्यो। नारायणकाजी भनेको त प्रचण्ड नै हो। अहिले मैले तपाईँ ग्याङ अफ फोरमा नारायणकाजी जोडिया भने मैले ग्याङ अफ फाइभ कहिले पनि भनिनँ। प्रचण्डलाई नेचुरली कमजोर पार्ने पार्नलाई नारायणकाजी एट्याक गरे। माने वफादारी सेवक भने मित्र भने त्यो, म मेरो मित्रलाई चाहिँ म सहन्छु, म खेप्छु, उसलाई म के हुन दिन्न। गोकुल बाँसको जति चाहिँ ओलीको नजिकै छन्, हाम्रो नारायणकाजी त्यत्तिकै प्रचण्डको नजिकै छन्।
डाक्टर साहब, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ।
धन्यवाद सर, thank you.
हामी सामाजिक दूरीमै छौँ डाक्टर साहब।
Yes
आज मूलत हामी डाक्टर साहबसँग राजनीतिक विषयमै केन्द्रित भएर कुराकानी गर्ने जमर्को गरेका छौँ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको विवाद झन्झन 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 बढ्दो गतिमा छ। 21 गतेको स्थायी कमिटी बैठकले 28 गते फेरि स्थायी कमिटी बैठक सार्यो, त्यतिन्जेलसम्मको लागि कुलिङ पिरियड भनेको थियो। यो बिचमा यिनीहरू नजिक हुने भन्दा झन् टाढा, मिल्ने भन्दा झन् मुठभेडतर्फ गएको जस्तो देखियो। डाक्टर साहबले कसरी लिनुभएको छ यसलाई?
हो, त्यो त यो त हुन्छ भनेर म पहिलेदेखि नै भनेकै हुँ। मैले कहिले पनि यिनी मिल्छ त मैले भनेकै छैन। जहिले पनि उनीहरूले चाहिँ नि यो नक्कली मिलाइ भएको छ, नक्कली जोडाइ भएको छ मैले भनेकै छु। त्यो मेरो लागि त कुनै अचम्म कुरै होइन। त्यसैले अब यहाँ यिनको बिचमा यति ठुलो, हिन्दीमा दरार दरार भन्छ नि, यति ठुलो चाहिँ त्यो ग्याप भइसकेको छ कि यिनीहरू अब हामी मिल्यौँ भनेर भन्नु त त्यो बेकार कुरा हो। अब कोही पनि पत्याउँदैन, मिल्न सक्दैन यिनीहरू। डाई हार्ड जो चाहिँ नि एकदम होइन कम्युनिस्टहरू एकदम एकै हुनुपर्छ, एक ढिक्का भएर हामी चाहिँ नि जनताको लागि गर्नेमा जुन त्यो खालको भन्ने नारा दिनेवालाहरू त अझ पनि होइन मिल्नै पर्छ भनेर भन्लान्। तर म त भन्छु कि मिल्नै पर्छ भन्ने एउटा कुरा हो, मिल्दैन भन्ने पक्का कुरा हो, मिल्दैन।
तर यो जुन 7 दिनको समय अवधि थियो, यो समय अवधि पक्कै पनि उनीहरूले मिल्नलाई द्विपक्षीय वार्ता हुनलाई राखेका थियो होला, त्यो पनि देखेनन्। झन् आफ्ना आफ्ना गुट भेलामा लाग्यो नि डाक्टर साहब। यिनीहरू
तपाईँ यो अहिले संवैधानिक बैठक पनि बस्दैछ नि होइन, भोलिदेखि।
संवैधानिक परिषदको बैठक भोलि
अब मैले त्यही सुनेँ, अहिले हालसाल सुनेँ कि चाहिँ नि अब त्यहाँ चाहिँ नि ओलीले प्रचण्डसँग मिलेर जानु पर्थ्यो अरे, त्यहाँ सल्लाह गर्नु पर्थ्यो अरे।
सल्लाह गर्नुपर्ने थियो।
उल्टो चाहिँ ओलीले त शेरबहादुर देउवासँग सल्लाह गरेर गएका छन्, यो त्यो देखियो यसैले। त्यो यो सबै हेर्दाखेरि चाहिँ नि अब चाहिँ नि एकले अर्कोलाई बरु चिराई चिराइकन, प्रचण्डले पनि ओलीलाई चिराई चिराई चाहिँ नि फुट्ने नै, ओलीले पनि प्रचण्ड चिराई चिराइकन त्यो कहिले पनि नजोडिने, कहिले पनि नजिकै नआउने पो यिनीहरू दुईजनाको चाहिँ दुवैतर्फ त्यो भास लाग्यो मलाई। मलाई लाग्छ कि दुवैतिरबाट चाहिँ नि यो खेमा पनि भनौँ या ओलीको तर्फबाट पनि दुईतिरबाट माने को कसले कसलाई पल्टाएर चाहिँ राज्य सत्ता लिइहाल्नु भन्ने छैनमा यिनीहरू दुइटै पक्ष गए। अब पक्कै पक्की यो खेमा पनि ओली पनि अब चाहिँ नि ओलीले पनि यिनलाई टोटल नढालिकन म सर्वेसर्वा हुन सक्दिनँ परेको छ, यिनलाई पनि अब ओलीलाई नढालिकन चाहिँ हामीहरू पनि मध्येमा कोही पनि अब अगाडि बढ्न सक्दैन भने यो किसिमको आइसकेको छ यिनीहरूमा। त्यसैले अब चाहिँ नि यिनीहरूको मिल्ने त असम्भव छ। अब एकले अर्कोलाई बरु चिराउँदै जान्छ, यिनीहरू मिल्ने भएको छैन, मिल्नेवाला छैन।
तर नि डाक्टर साहब, यो जनताले 74 सालमा जुन मत दिए, स्थिर सरकार, विकास, समृद्धि साराको लागि भनेर दिएको, कम्युनिस्ट पार्टीका नेताहरू माथि आएर यसो गरिरहँदा यिनीहरूले चुनावमा त मत त माग्न पर्ला नि डाक्टर साहब, त्यो त अलिअलि मनमा त होला नि, त्यो मिल्नुपर्छ भन्ने, जनतालाई उत्तर दिनुपर्छ भन्ने छैन र यिनीहरूलाई।
यसो म पनि आशा त्यही गर्छु कि चाहिँ नि अब मान्छेले विचार गरेर भोट हालुन् भने म पनि त्यही विचार गर्छु। त त्यो विचार गरेर भने मान्छे जनताले, म विश्वस्त हुन सकेको छैन कि जनताले त्यही सोचले नै इलेक्सनमा जाला भने म अझ पनि विश्वस्त भएको छैन। किनभने यहाँ धेरै भोट किनिया छन्, पैसाले किनिया छ, गुन्डागर्दीले मार हानेको छ, बुथ क्याप्चरिङ हुन्छ र धेरै धेरै कुरा चाहिँ यहाँ चाहिँ नि मन्दिरबाट हुन्छ। इनफ्याक्ट म त एउटा बताउँ, हामी यो इलेक्सन अब्जर्भर कमिटीमा म पनि थिएँ एकचोटि, हामी इलेक्सन अब्जर्भ गर्दै गइरहेको थियौँ कि हामी त्यसमा मलाई लाग्छ हामी वीरगन्जको वरिपरिमा कहीँ थियौँ। त्यहाँ हामीले अब त्यो हेर्नु पऱ्यो इलेक्सनमा अब्जर्भेसन गर्ने भन्दाखेरि त त्यहाँ के थाहा पायौँ भनेदेखि इलेक्सन त भोट हाल्नुभन्दा अघिल्लो रातमै सबै चाहिँ तय भइसकेको हुन्छ कि कसले जित्छ भन्ने कुरा। किनभने यो पुरा पुरा डम्फुका डम्फुले फलाना ठाउँमा भोट हाल्ने भने पक्का हुँदो रहेछ अघिल्लो रातमै। भने मतलब कसले कति पैसा कसले कहाँ खाएर, कसले के इन्फ्लुएन्स लगाएर, कसले कहाँ कसले के दिएर पद दिएर भएर त्यहाँ हाम्रो उनीहरूले भन् तपाईँहरू आउनु भएको छ इलेक्सन हेर्नलाई, के हेर्नुहुन्छ, यो त अघिल्लो दिनमा यहाँ तयार भइसकेको हुन्छ यहाँ त भनेर त्यो कतिपय कुरा सत्य पनि रहेछ कि त्यो। त्यसैले इलेक्सनमा होपफुली भने आशा गरौँ कि जनताले त्यो सोचुन् अबदेखि अब चाहिँ नि कमसेकम यसपालि त धेरै चेत्यौँ हामीले, जनताले पनि तल्लै स्तरको जस्तै नबुझ्ने जनताले पनि अब त बुझेका छन्। तर त्यति भन्दा भन्दै पनि म विश्वस्त छैन कि चाहिँ नि साँच्चैकै चाहिँ हरेक जनताले चाहिँ नि त्यो हिसाबमा बुद्धि विवेक लगाएर विगतका कुरा देखेर यी सबै मान्छेको चाहिँ क्यारेक्टर हेरेर भोट देलान् या नदेलान् भनेर मलाई अझै पनि शङ्का चाहिँ छ।
तर विकल्प पनि त छैन नि डाक्टर साहब। जस्तो सत्तारूढ दलले बाटो बिरायो, लिग छोड्यो भनेपछि त्यसको विकल्पमा प्रमुख प्रतिपक्षी दल हुनुपर्ने, प्रमुख प्रतिपक्षी दल नै छ कि छैन भन्ने अवस्थामा भोट त जनताले कहाँ हाल्ने त अब?
त्यसैले त अहिले तपाईँ देख्नु हो जुन कुरा हामीले चाहिँ नि होला कि होला कि बसिरहेको थियौँ, सडकमा अहिले जुन उठ्यो नि भन्दाखेरि त राजावादी भनेका छन् तिनीहरूलाई, त त्यो त मेनली चाहिँ नि यो सत्ता पक्ष पनि प्रतिपक्षको पनि विरोधमा हो त्यो जो तिनीहरू राजाको पक्षमा भन्दा पनि यिनको विरोधमा हो, यो नेगेटिभ भोट हो के। त्यसैले यो सबै कुरा हामीले भनेकै थियौँ यो हुन्छ है। अब न मैले त के भनेको थिएँ भनेदेखि मलाई मान्छे त्यसपछि तपाईँहरू किन सडकमा उत्रिनु भएन भनेर मलाई भन्थे। मैले भने हामीले नै यत्रो प्रयास गरेर डेमोक्रेसी ल्याइकन इलेक्सन गराइकन 2/3 मत दिलाए चाहिँ हामी दिन्छौँ भनेदेखि त डेमोक्रेसीमा योभन्दा बढ्ता जनताले दिने के त? अब म सडकमा उत्रेर यिनको विरोध गरौँ भने त मैले आफूले ल्याएको माल त मैले आफै नै खत्तम पार्ने भएँ, त्यो त मैले गर्नै हुँदैन। त्यसैले मैले भनेको थिएँ बाबा जनताले भन्छ कि चाहिँ तिमीहरू सुध्र, तिमीहरू जनताको सेवक भनिदियो भने मैले त पहिल्यैदेखि भनेको छु। मैले सडकमा नउत्रेको कारण त एउटै छ कि आफैले यति प्रयास गरेर ल्याएको कुरा म भन्नाले हामी जस्ता हजारौँको चाहिँ नि व्यक्तिले ल्याएको कुरा आज म फेरि आफूले आफूलाई कसरी धोका दिउँ भन्नुहोस् त मलाई। म आफूले धोका दिएर फेरि म ब्याक टु मङ्गलमान जाउँ त, म फेरि उयो पुरानै पञ्चायत शासनमा जाउँ त?
तर अति भयो, यो व्यवस्थाप्रति वितृष्णा भयो, नेताहरूप्रति वितृष्णा भयो, दलहरूप्रति वितृष्णा भयो भने त सोध्नुपर्ने बेला त आउला नि तपाईँहरू जस्तो नागरिक अगुवाले।
हो, त्यही सोचेर हामीले पनि सोच्नु पर्ने बेला त आउला, तर हामी त अन्तिम घडीसँग पनि हाम्रो प्रयास के हुन्छ भने डेमोक्रेसी भित्रैबाट जे गर्न पर्ने गर्ने, डेमोक्रेसी भित्रैबाट। हामी डेमोक्रेसीको अलिकति बाहिरतिर सोच्न गयौँ भनेदेखि हामी पनि बगेर जानेछौँ, अनि हामी बग्यौँ भनेदेखि देश चाहिँ त डेमोक्रेसीबाट त बगेर जान्छ।
तर डेमोक्रेसी भनियो डाक्टर साहब, लडेर ल्याउनु भयो, त्यत्रो लडाइँ गर्नुभयो, डन्डा खानुभयो, धरपकडमा पर्नुभयो, आज त्यो डेमोक्रेसी त उपहासमा उडाइदियो नि त नेताहरूले, चाहे प्रमुख प्रतिपक्षले होस् चाहे सत्तारूढ दलले, जनताको मन जित्न त सकेनन्।
हो, बिल्कुल उपहास हो। दुईटैले उपहास गर्दै, तपाईँले उपहासमा शब्द युज गर्नु त्यो कमेडी भयो, म त मान्छे धोका दिएँ, यो त दिनुसम्म धोका यिनीहरूले दिए, चाहे पक्ष चाहे प्रतिपक्ष, यिनीहरूले त हामीलाई दिनुसम्म के देखियो भने कोही एक बाँकी रहन्छ, औँलामा गर्न सक्ने केही बाहेक एउटा रहन्छ जो चाहिँ नि पद र पैसाको पछि नलाग्ने कोही देखिनँ मैले, जनताको लागि भनेर गर्ने त मैले कोही पनि देखेन। एक्जाम्पल त मलाई अब जब चाहिँ नि 46 सालको आन्दोलनपछि राजाले गणेशमानलाई अफर दिएको, अब तपाईँ आउनुहोस् प्रधानमन्त्रीको पद सम्हाल्नु, मानेनन्, गणेशमानले मानेनन्। हामी कहाँ थियो बिपी बाबुले 9-9 वर्ष जेल खानुभयो, उहाँले कति कुरा गर्न खोज्नुभयो, सक्नु भएन। तर त्यत्रो लिडरसिप लिएर आखिर बिपी बाबु मर्ने बेला त म त्यहाँ छु नि त, घर आफ्नो घर पनि थिएन, उहाँ त भाइको घरमा बस्नु, तारिणीको घरमा बस्नु भएको थियो। र त्यो घरमा पनि मलाई याद छ, बिरामी हेर्न जाँदाखेरि घरको एकातिर घरमा त्यो सिँढीमा सिमेन्टी पनि लगाएको थिएन, त्यो घरमा रेलिङ पनि थिएन, खस्दा पनि डर थियो। म माथि उक्लेर जान्थेँ, मलाई आफूलाई खस्दा पनि डर हुन्थ्यो, मलाई केही थिएन, सानो कोठामा बिपी बाबु बस्नु भएको थियो। उहाँमा यति पनि उहाँले केही कमाएको पनि रहन्छ कि त्यस्तो नेता पनि देख्यो। अब विदेशमा हेर्ने हो भनेदेखि हेर्नुहोस् नेल्सन मण्डेला सोझै सुरुमै आएर भनिदियो म एक टर्म गर्ने हुँ, सेकेन्ड टर्म म जान्न, सोझै भनिदियो, सुरुमै भनिदियो, ताकि कसैलाई भ्रमै नपरोस्। कतै भ्रष्टाचारको त गन्ध पनि यति पनि आएन। हेर्नुहोस् त, बिपीमा पनि कुनै गन्ध केही देखेन। मनमोहनजी हेर्नुहोस्, कतै केही देखेन। भनेपछि यस्ता यस्ता नेता हामीले गुमायौँ।
तर त्यस्ता बिपीका त्यस्ता भाइ गिरिजा फेरि कहाँबाट आयो त डाक्टर साहब? तपाईँ त गिरिजालाई पनि नजिकबाट हेर्नुभयो नि,
होइन, यसो नि गिरिजाको के हो भनेदेखि गिरिजाको चाहिँ नि त्यो स्तरको मान्छे होइन नि। हेर्नुहोस्, परिवारमा हुर्के, त्यही परिवारमा बसे, परिवारको हौलदारी गरे। इनफ्याक्ट त्यो बेलामा गिरिजाले चाहिँ नि कङ्ग्रेसको हौलदार भन्थे, बिपी बाबुले जे भन्थे उनी गर्थे। सो गिरिजामा चाहिँ नि त्यो माथिल्लो तहको फिलोसफिक बुद्धि चाहिँ नि थिएन कि।
तर स्कुलिङ त त्यही हो नि होइन डाक्टर साहब?
हो, स्कुलिङ त्यही हो। अहिले पनि म भन्छु कोइरालाहरू जुन त्यो विराटनगरको कोइराला छ नि, उनीमा त्यो डेमोक्रेसी त पुरै भिजेको छ। तर डेमोक्रेसी भन्ने बित्तिकै सबै त एउटै हुँदो रहेछ नि त। डेमोक्रेसीमा स्टेट्सम्यान पनि हुँदो रहेछन्, तल्लो स्तरका चाहिँ कार्यकर्ता सरका नेता पनि हुँदो रहेछन्। त्यो त जेमा पनि, डक्टरीमा पनि त्यही हो, लयरमा पनि त्यही हो, टिचरमा पनि त्यही हो, हामी सबै प्रोफेसनमा त्यो हो। त्यसैले यो चाहिँ नि डेमोक्रेसीमा हामीले जुन सोच्यौँ, हामीले सोच्यौँ बिपीको सोचाइ, हामीले सोच्यौँ मदन भण्डारीको सोचाइ, हामीले त्यो जमानाका मान्छेहरूको चाहिँ नि हामीले सोच्यौँ कि त्यस्तो त्यस्तो मान्छेहरू पनि थिए, यिनले भने केही गर्छन् भन्ने थियो। तर अनफर्चुनेटली हामीले पायौँ त टोटली उल्टो खालका व्यक्तिहरू।
अब नि डाक्टर साहब, त्यो 62-63को आन्दोलनपछि अहिले जुन परिवर्तन आएको छ त्यो डाक्टर साहबहरूको योगदान छ, नागरिक अगुवाहरूको योगदान छ, आयो, तर दलहरूलाई नै तपाईँहरूले सुम्पिनुपर्ने थियो। अब अहिले सत्तारूढ नेकपाभित्रको जुन गाई जात्रा देखिएको छ नि डाक्टर साहब, यो सुध्रिने त अब देखेन। अब 28 गते केपी ओली बैठकमा सहभागी हुने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न?
ओलीजीले अब ओलीजीको भन्न सकिँदैन। मेरो विचारमा ओलीजी जाँदैनन् कि उनलाई थाहा छ कि त्यहाँ के हुनेवाला छ। तर ओलीजीले कहीँ कतै गोटी त खेलाएको छैन नि त्यहाँ जानु अगाडि। अहिले हालसालको केही घटनाले, हालसालको यो 2-3 दिन केही घटनाले चाहिँ नि सङ्केत के दिन्छ भने कतै ओलीजीले केही गोटी त्यो सचिवालयको बैठकमा जाँदाखेरि उनले कुनै गोटी त खेलाएको छैन त्यहाँ पुग्नु अगाडि नै।
तपाईँले सङ्केत गरे नारायणकाजी श्रेष्ठको विषयलाई लिएर हो डाक्टर साहब, कसरी हुन्छ डाक्टर साहब त्यो, कसरी त्यस्तो सम्भावना देख्नु?
हो हो, I'm one, किनभनेदेखि त्यहाँ सङ्ख्याको खेल छ, नम्बरको खेल छ। नारायणकाजी यतापट्टि छन्, अब त्यहाँ उनलाई राजीनामा गराउन लगाएर अब आफ्नो मान्छे कोही हाल्न पायो भने त सङ्ख्या त फरक पर्छ नि त। सी, त्यसैले गर्दाखेरि कतै यस्तै ओलीजी, मैले भने ओली एज अ पोलिटिसियन कसले भेट्न सक्दैन। ओलीजी कुनै मिटिङमा जानु पनि महत्त्व छ, नजानु पनि त्यत्तिकै महत्त्व छ। र गयो भने पनि उनले कुनै चाल नखेलिकन गएका छैनन्। यो पक्का बुझ्नुहोस्। ओलीलाई कहिले पनि कमजोर चाहिँ नभन्ठान्नुहोस् है। ओलीलाई कमजोर भन्ठान्यो त्यो मान्छे गयो।
अब नि जस्तै नारायणकाजीको कुरा जोड्नुभयो डाक्टर साहबले, अलिकति सङ्केत दिनुभएको छ, नारायणकाजीमाथि जुन आरोप लागेको छ यति बेला सामाजिक सञ्जालमा नारायणकाजीमाथि प्रहार भएको छ, सञ्चार माध्यममा आएको छ, तपाईँलाई के लाग्छ नारायणकाजी साँच्चीकै यो गर्ने लायकका नेता हुन्, यो करोडौँ क्लबमा लाग्ने, करोडको लेनदेन गर्ने लायकका नेता हुन् या होइनन्?
जस्तै म तपाईँलाई कुरा बताउँछु, एउटा थिङ्किङ छ, लाइन अफ थट छ संसारमै। मैले कुनै मान्छे दोषी ठहराउनु छ भने म पहिले दोषी ठहराउँ अनि सबै प्रमाण चाहिँ जुटाएर त्यहाँ दोषी नै बनाउँ। अर्को हुन्छ सोच चाहिँ नि, कसैलाई दोष लागेको छ भने सबै प्रमाण केलाएर अनि दोषी हो या होइन भनेर गरौँ। एउटामा पहिले नै म दोषी ठहराइसकेँ, अब म जे जति प्रमाण आउँछन् त्योले म त्यसलाई पुष्टि गर्न जान्छु। कुरा बुझ्नु, धेरै फरक छ दुईटामा। अर्को चाहिँ नि कसैले कोही आरोप लगाए कुनै पनि विषयमा, नारायणकाजीको विषय होस् कि कुनै विषयमा, व्यक्तिको विषय होस् कि मालतालको विषय होस् कि प्रोजेक्टको विषय होस् कि कुनै पोलिटिक्सको विषय होस् कि, एउटा चाहिँ नि मैले मेकअपमा माइन्ड गरेँ यो मान्छे दोषी हो, अब म जति जति प्रमाण आउँछ मेरो मिल्ने प्रमाण लिएर चाहिँ देख्यौ म त भन्दै थिएँ नि भन्ने एउटा हुन्छ। अर्को चाहिँ होइन, यो मान्छेले भनेका छन् तर यो प्रमाण के छ त यसमा, अब यो बुद्धिमानी यो हुन्छ। त्यसैले नारायणकाजीको लागि पनि अब यो अहिले अचानक नारायणकाजीमाथि किन आयो? नारायणकाजीलाई मैले 62-63 मा धेरै अगाडि चिनेको मान्छे हो। नारायणकाजी भने पार्टीको राम्रो डिसिप्लिन मान्छे हो, थ्योरेटिसियन हो, सैद्धान्तिक, र उनी चाहिँ पार्टीको चाहिँ पुरा लाइनमा हिँड्ने मान्छे हो नारायणकाजी, र ऊ वफादार हुन्। जस्तो भनौँ बाबुरामले छोडे प्रचण्डलाई, मैले माओवादी छोडेँ र नारायणकाजीलाई प्रचण्डले माओवादीले बलिको बक्रा बनाएर चाहिँ गोर्खा पठाए, हार्छन् भने थाहा हुँदा हुँदै नारायणकाजी गए। मैले त्यो हिसाबले नारायणकाजीमा चिनेको छु। र त्यो 62-63 आन्दोलनमा पनि जब माओवादी अन्डरग्राउन्ड थिए, उनी ओभरग्राउन्डमा हामीलाई ब्रिफिङहरू सबै गर्थे र नारायणकाजी स्वच्छ व्यक्ति हुन् र उनी उप प्रधानमन्त्री पनि भएका हुन्, परराष्ट्र मन्त्री भएका हुन्। निस्किँदाखेरि पनि यति पनि दाग नलागेको निस्केका व्यक्ति हुन्। त्यसैले मैले नारायणकाजी हेर्दाखेरि त्यो आँखाबाट हेर्छु। अब नारायणकाजी जो दाग लाग्यो म त्यही आँखाले नै कन्टिन्यू गर्छु कि चाहिँ दाग लागेको अब प्रमाण खोइ त, प्रमाणमा चाहियो के केबाट मान्छेले चाहिँ उनीलाई यो दाग लागे र के उद्देश्य हुनसक्छ। जस्तो महराको टाइममा महरा पनि मैले त्यो अन्डरग्राउन्डदेखि चिने मान्छे हो, हामीलाई त महरा त गोपालजी नै थिए है। महरा उच्च कोटीमा पुगे, 50 करोडको चाहिँ चाइनासँग टेलिफोन पछि त्यो पनि निस्केको हो। तर त्यो बेलामा माओवादी पावरमा थियो, उनलाई केही पनि गर्न सकेन। तर पछि महराजी जब स्पिकर बन्नुभयो उहाँले बुझ्न सक्नुपर्छ कि अब मलाई फसाउँछन्, मेरा पनि शत्रु त हुन्छन्, त्यही पार्टीमा सँगसँगै काम गरेर मान्छे म यति माथि पुगेँ, उनी तल छन्, मलाई त झार्छन् झार्छन्। त्यो उहाँले महराजीले बुझ्नु पर्थ्यो, बुझ्नु भएन। नबुझ्दाखेरि उहाँ खुट्टा खुस्काउनु भयो, उहाँ फस्नुभयो। अहिले महराजी बिचरा चाहिँ खत्तम हुनुभयो। तर महराजीलाई सिद्धाउनु पर्ने कुनै उद्देश्य थियो। अब यता पनि नारायणकाजी अचानक, म त भन्छु अस्तिसम्म केही नभए सडनली यो किन आउनु पर्यो त भन्दाखेरि अनि मैले तपाईँलाई यो जोडाएँ कि चाहिँ कतै यो कुनै नारायणकाजीलाई सिद्धाउने षड्यन्त्र चाहिँ अर्को उद्देश्यले हो कि भनेर मैले अब त्यो प्रमाण हेर्दाखेरि म त्यसरी हेर्छु।
बालुवाटारकै षड्यन्त्र अथवा कोपभाजनमा परे हुन्।
अहिले बाहिर हल्ला त त्यस्तै छ र मैले हेर्दाखेरि पनि यो अगर मैले भने हिजोसम्म केही छैन, आज अचानक आयो। अब यता कम्युनिस्ट पार्टीको त्यो झैझगडा छ। अब हेरौँ न, इक्जाम्पल दिउँ, प्रचण्ड र प्रचण्ड खेमा नारायणकाजी अगेन्स्ट जान सक्दैन। नारायणकाजी र प्रचण्डको त एकदमै नजिकैको चाहिँ नि डिसिप्लिन सोल्जर हुन् नि त, त्यो प्रचण्ड जाँदैन। माधव नेपाल र झलनाथलाई मतलबै छैन, यिनीहरू एमालेपट्टिका, ऊ चाहिँ उतापट्टिका, उनलाई मतलबै छैन। किनभने अहिले नारायणकाजी प्रधानमन्त्रीको दावेदार होइनन्। माधव नेपाल हो, झलनाथ हो, प्रचण्ड हो, वामदेव पनि हो, तर नारायणकाजी त होइनन्। उनले कहिले पनि त्यो चाहिँ नि आकाङ्क्षा देखाएको छैन। सो उनी खतरा छैनन् यतापट्टिको लागि। अब अरू हेरौँ, कङ्ग्रेसलाई नारायणकाजी के मतलब? नारायणकाजी उनको लागि त कम्युनिस्ट पार्टीमा त उनी त त्यो त्यति माथिल्लो चाहिँ हिसाबले उनले हेरेकै छैनन्। अब हेर्दाखेरि त ओलीको झगडा यो ग्रुपसँग, नारायणकाजी यताको व्यक्ति, त्यो ग्याङ अफ फोरमा ग्याङ अफ फाइभ जोडिन गएका छन्। मेनली त ग्याङ अफ फोर नै हो, त्यसमा नारायणकाजी जोडिन गए किन प्रचण्डसँग नजिक भए हुनाले, माओवादीको डिसिप्लिन सोल्जर भए हुनाले। अब त्यसो हो भने त नारायणकाजीलाई खत्तम पार्नेमा त उद्देश्य के भनेदेखि मेबी ओलीलाई बचाउनलाई हो। ओलीले गरे भन्दिनँ, त ओलीलाई बचाउन ओलीको पक्षले चाहिँ नि यो षड्यन्त्र खेला हो कि भनेर मैले भने तपाईँ सुरुमा कि त मैले नारायणकाजी दोषी हो, म सबै प्रमाण जुटाउँछु उनको खिलाफमा, कि म भन्छु यो किन आयो त्यो, के कारण हो, नारायणकाजी दोषी नहुनु पनि सक्छन्, त let me checkup उनको सबै। सो अहिले मैले सबै विश्लेषण गर्दाखेरि कारण के भन्दाखेरि केही न केही कतै के षड्यन्त्र गन्ध आउँछ भनेदेखि नारायणकाजीलाई अहिले ढाल्नै पर्ने अवस्था कुनै व्यक्ति या कुनै खेमालाई भएको चाहिँ छ।
अब नि अब जस्तै आफ्नै पार्टीबाट यति असुरक्षित हुने हो भने त राजनीति त खतम हुने भयो नि त डाक्टर साहब। जस्तो कोही मान्छेले राजनीति गर्ला, जनताको मन जित्ला, आफ्नै पार्टीबाट जरो काटिदिएपछि त कसरी गर्ने त राजनीति? यदि तपाईँले आशंका गरे त नेकपाभित्रै गर्नुभयो अर्को खेमालाई, त्यो अर्को खेमाले यसरी काट्ने भने त राजनीति गर्ने अथवा कुनै ठाउँमा काम गर्ने त हरा सक्यो त डाक्टर साहब, डर मर्दो भयो त।
अहिलेसम्म तपाईँले यो नकाटेको देख्नु भएको छ? माओवादीमा के भयो? बाबुराम कहाँ पुगे, बादल कहाँ पुगे? बादल त अहिले यो खेमामा छैन। माओवादीमा हेर्नुहोस् न, यो एमाले 46 सालभन्दा पछिको कुरामा त्यो काटाकाट थिएन र एकले अर्को घाँटी काट्न खोजे होइन र। राजनीति भनेको त्यही हो नि।
माने राप्रपा हेर्नु त यति वर्षदेखि त्यो पञ्चायतकालको राप्रपा पछि गए चाहिँ नि कति टुक्रा टुक्रा भएर फेरि जोड्छ फेरि गर्छ, एकले अर्कोलाई काट्नु त्यो त चलेन। पोलिटिक्स भनेकै त्यही हो भने, पोलिटिक्स भनेकै एकले अर्कोलाई धोका दिने नै हो भने।
तर अचानक आयो भन्नुभयो नि डाक्टर साहब, यो जस्तो कमान सिंह लामाको मृत्युसँग यो कुरा जोडिएको छ, कमान सिंह लामाले स्ट्याटस पनि लामै लेखे, हुन त त्यहाँ कसैको नाम जोडेका छैनन्, तिनको मृत्यु भइसकेपछि आएको अचानक त होइन नि त डाक्टर साहब।
हो। अब यो कुरा बताउँ तपाईँलाई, यो जुन आएको भनिन्छ नि, त्यो जुन आएको छ, ओके तपाईँले पनि पढ्नु भएको रहेछ, आएको रहेछ। अब उन त मरिसके, मरिसकेपछि यो त पब्लिकमा आयो नि,
तर मर्ने बेला मान्छेले झुटो कहिल्यै बोल्दैन भनेर भनिरहेछन् पब्लिकमा।
होइन त भने मतलब मरेपछि यो न बाहिर आएछ, मर्नु अगाडि त आएको थिएन, मरेपछि आएको उनले लेख्या होला त। यो पनि विचार गर्नुपर्छ कि मरेपछि आएको छ यो, मर्नु अगाडि किन आयो नि त उनले? उनी त बिरामी भएर बसेको छ नि त।
तर उनले पटक पटक सचिवालयको बैठकमा नारायणकाजीले आर्थिक लेनदेनमा आफूलाई अप्ठ्यारो पारेको, आफ्नो परिवारलाई चाहिँ नि तहस नहस बनाएको भनेर सचिवालयमा भिडियोसहित अडियोसहित उजुरी पनि दिएको, सुनवाई नभएको भनेर पनि आइरहेछ डाक्टर साहब।
ओके, त्यसो हो भनेदेखि यति दिनसम्म त्यो हो भनेदेखि महिनौ महिनौ कुरा हो यो त, आजको कुरा त होइन, महिनौ महिनौको कुरा हो यो, अथवा दिनौ दिनको कुरा हो। त सचिवालयमा यो किन कुरा किन उठेन त पहिले?
के हुनसक्छ डाक्टर साहब?
अहिले आएर किन उठ्यो त? अहिले आवश्यकता पर्यो नारायणकाजीलाई खत्तम पार्न। अहिले आवश्यक नत्र कति सिम्पल कुरा तपाईँले भन्नुभयो, अहिले तपाईँले मुखले भन्नुभयो कि लामाले चाहिँ नि सचिवालयमा चाहिँ नि भिडियो पठाइकन सबै माने उनले पठाएको चाहिँ नि नारायणकाजीले यसो गरे यसो गर्यो भन्ने कुरा चाहिँ सचिवालय त्यो त छलफल भएको हुनुपर्छ।
उजुरी
मिडियामा त कहिले आएन त, किन आएन त? छलफलमा किन आएन त? र छलफल बाहिर किन आएन त?
समय पर्खेर बसेका थिए।
होइन, तब कसले समय पर्ख्या थियो त? के को समय पर्ख्या थियो त? कसरी त्यहाँ ब्ल्याकमेल गर्न पर्ख्या होइन? भने धेरै कुरा छ नि यहाँ त। मैले क्वेसन एउटै छ। पहिला कुरा लामाले मरिसकेपछि उनको यो जुन आएको थियो त्यो लामो चाहिँ वक्तव्य आएको छ, त्यो मरिसकेपछि आएको छ। अब उनलाई कसै क्वेसन गर्ने ठाउँ छैन। सचिवालयलाई बुझेर सुनेर कति पटक भनेको छ मैले, त्यहाँ पनि केही उनी नबन्ने, कतै केही हामीले यो छलफल गऱ्यौँ भन्दा आएको छैन अहिलेसम्म। आएको छ अहिलेसम्म? बहादुर नेपाली बोले, झलनाथले भनेका छन्, ओलीले भनेका छन्, बादलले भनेका छन्, कसैले बोलेको छैन अहिलेसम्म? बोलेको छैन। यस्तो मतलब के त? आएको थियो कि थिएन त? आए किन कुरा भएन त? भन्नुहोस् त मलाई। टाइम पऱ्यो भने लुकाएर राख्ने, नपऱ्यो भने उजागर गर्ने, यो कस्तो कम्युनिस्ट पार्टी हो भनेपछि अहिले आएर यो सबै कुरा हो, त्यस्तो प्रमाणहरू आएको हो भनेदेखि अहिले अब आवश्यक पर्यो नारायणकाजी ढाल्ने। अब नारायणकाजी ढाल्ने चाहिँ नि प्रोजेक्ट अगाडि बढ्यो।
नारायणकाजीलाई ढाल्ने प्रोजेक्ट चाहिँ प्रचण्ड कमजोर बनाउने प्रोजेक्ट हो यो।
नेचुरली नारायणकाजी भनेको त प्रचण्ड नै हो। अहिले मैले तपाईँ ग्याङ अफ फोरमा नारायणकाजी जोडिया भने मैले ग्याङ अफ फाइभ कहिले पनि भनिनँ, मैले ग्याङ अफ फोर ओलीको अगेन्स्टमा ग्याङ अफ फोर र मैले नारायणकाजी जोडिनँ, नारायणकाजी प्रचण्डसँग जोडिएका छन्। त्यसैले प्रचण्डलाई नेचुरली कमजोर पार्ने पार्नलाई नारायणकाजी अट्याक गरे। अब प्रचण्डलाई अट्याक गर्न सक्थे, प्रचण्डको पनि थुप्रै थुप्रै अट्याक गर्ने कुरा छ नि, ओलीले कति उजागर गरेछन्। प्रचण्डलाई नगर अब यसलाई गऱ्यो भने त प्रचण्डलाई जस्तो अहिले साँच्चै भनौँ भने त जसरी अहिले नारायणकाजी अट्याक गरेर प्रचण्डलाई ढाल्न खोजिरहेछन्, त्यो कुरा त अब प्रचण्डहरूले चाहिँ नि हामी बाँसकोटालाई त्यो बेलामा त्यसलाई उपयोग गरेर उसलाई किन नढाले त?
गोकुल बास्कोटामा,
यो चाहिँ मानि अचम्म छ पोलिटिक्स।
तर गोकुल बास्कोटा प्रकरणमा पनि जस्तो प्रचण्ड नेपाल समूहले केपी ओलीलाई पेले, गोकुल बास्कोटालाई भित्तैमा पुर्याउने काम गरे, राजीनामा दिन बाध्य पारे। अहिले पनि कस्तो देखिरहेछ भने डाक्टर साहब, नारायणकाजी श्रेष्ठले यो गल्ती गरे, यो गरे, नारायणकाजी फसे, सादगी नेता भन्दा भन्दै नारायणकाजी त करोडका डिल गर्ने रहेछन् भनेर अर्को इतर पक्ष ओली समूहले चाहिँ सामाजिक सञ्जालमा नारायणकाजीको खोइरो खनेको छ। अब के भन्ने यो पार्टीले?
You C, यही हो कुरा के। अब गोकुल बाँसकोटाले राजीनामा चाहिँ गर्न सम्म लगाए, तर ओलीले त खतम पारेन नि। मेरो भनाइ के भने गोकुल बाँसकोटा पन्छिदिए, गोकुल बाँसकोटा पनि ओलीको राम्रो सम्बन्ध छ र म भन्छु एक प्रकारले गोकुल बाँसकोटा राम्रो काम गरे कि चाहिँ नि ओलीलाई फस्न दिएनन्। माने मित्र भने त्यो हो, माने वफादारी सेवक भने मित्र भने त्यो हो। म मेरो मित्रलाई चाहिँ नि म सहन्छु, म खेप्छु, उसलाई म के हुन दिन्न। अब नारायणकाजीको पनि त्यही हुन्छ। गोकुल बाँसकोटा जति चाहिँ ओलीको नजिकै छन्, हाम्रो नारायणकाजी त्यत्तिकै प्रचण्डको नजिकै छन्। उनले पनि नारायणकाजी यति डिसिप्लिन मान्छे छन्, हार्नलाई गोर्खा त पुग्यो भनेदेखि उनले लिन्छ। तर कुरा के आउँछ भनेदेखि अहिले आएर नारायणकाजीलाई फसाएको मतलब चाहिँ नि अहिले त्यहाँ अब चाहिँ नि अब अलि अगाडि बढ्यो कुरा र यो बैठकको लागि यो रेडी गरे जस्तो मलाई कता कता लाग्छ। यो
अब नि नारायणकाजीले जुन कुरा गरे भनेर आरोप लागेको छ, उनले त स्वीकारेका छैनन्। यदि मेरो गल्ती छ भने म जस्तो सुकै सजाय भोग्न पनि तयार छु, मैले त परिवारका सदस्यहरूको झगडामा मिलाइदिन मात्रै खोज्या हो भनेर नारायणकाजीले भनेका छन्, त्यो स्पष्ट अडियो भिडियोमा छ।
या अब हेर्नुहोस् न, उसले चाहिँ नि त्यहाँ नारायणकाजीले कहीँ पैसा खाए, मलाई यति पैसा देऊ त भने कहीँ म सुनेको छु, मैले त भिडियो मैले हेरिनँ, त मैले चाहिँ सुने नारायणकाजीले कहिले कतै पनि मलाई यति पैसा देऊ, कमिसन देऊ, म यो गराइदिन्छु भनेर कहीँ भनेको छैन। उनी आफै परेको छैन। उनले त्यहाँ परिवार, कुनै परिवारले उनलाई भन्न आए, कसले भन्न आए हामीलाई मिलाइदियो। म एक्जाम्पल तपाईँलाई एउटा एक्जाम्पल दिन्छु, अब मलाई पनि कसले खायो भन्न सक्छ। एउटा यहाँ ठुलै धनी धनाढ्य परिवार छ, व्यापारी परिवार धन थियो, एउटा राम्रो चल्ने पत्र पत्रिका छ नेपालको, राम्रो चल्ने, नाम दिन्न अहिले म। तिनको चाहिँ प्रोप्राइटर मालिक जो छन् सर्वे सर्वा, उनी मेरा पेसेन्ट, यो परिवार पनि मेरा पेसेन्ट, वर्षौँदेखिका पेसेन्ट। एक दिन मलाई यो पत्रकार आउनुभयो र भन्नु डाक्टर साहब साह्रै अप्ठ्यारो भयो, यिनको यहाँ सेयर छ, यिनले हामीलाई असाध्यै बढ्ता प्रेसर दिन थाले, अब यिनको सेयर चाहिँ नि यिनले चाहिँ नि हामीलाई बेच्थ्यो भनेदेखि कमसेकम यिनीहरूलाई मिडियाको केही थाहा छैन, खालि पैसा मात्रै हाल्ने चाहिँ नि आफ्नो चाहिँ नि उनी दुलो सहन खोजिरहेको छन्। हामी त पत्र पत्रिका गर्ने मान्छे, अब हामीलाई यसरी चाहिँ झगडा यिनीहरू गरिरहेको छौँ कि चाहिँ नि हामी नै केही किन पेपर हाम्रो, उनको त्यहाँ लगानी छ, उनको त्यहाँ नि भन्छ त्यहाँ भन्ने कुरा भयो। अनि मैले थाहा छ मलाई, मैले अब म डक्टर मान्छे, यो कमसेकम 30 वर्ष अगाडि कुरा हो है, 30 वर्ष अगाडि कुरा हो। मैले दुईटालाई ल्याएर राखेर मेरो क्लिनिकमा राखिकन ती मैले छिनोफानो गरेको छु यिनीहरूलाई। हेर्नुहोस्, त्यत्रो ठुलो परिवार, व्यापारी परिवार छ, यता पनि ठुलो राम्रै नाम चलेको अहिले पनि चल्ने पत्रिका छ। यी दुईटालाई मैले अब त्यस बेलामा कसैले मेरो भिडियो खिच्दा पेन क्यामेराबाट मेरो भिडियो खिच्दा भए तपाईँहरू मिल्नुहोस्, मैले भनेको थिएँ कि तपाईँहरू मिल्नुहोस्, यसरी नगर्नुहोस्, तपाईँले आफ्नो सेयर चाहिँ उसलाई बेचिदिनुहोस्, उसले तपाईँको सेयर ब्याक लिन्छ, तपाईँहरू यसमा निस्किनुहोस् भनेर भने भने त्यहाँ त सुन्दरमणिले 5% आफूले माग्यो भनेर भन्दै भने के गर्ने?
तर यहाँनिर नारायणकाजीलाई कस्तो अप्ठ्यारो पर्यो भने नारायणकाजीकै स्वकीय सचिव सुसन कर्माचार्य पनि जोडिया हुनाले सुसन कर्माचार्यको त्यो 2 करोड 50 लाखको आम्दानी कहाँबाट आयो, त्यत्रो पैसाको स्रोत के हो? नारायणकाजी त आफूलाई सादगी नेता भन्थे, साझा बसमा चढेको फोटो हाल्थे, टेम्पोमा चढेको फोटो हाल्थे, त्यो पैसाको डिल गर्ने उनको स्वकीय सचिवलाई त्यो पैसा कहाँबाट आयो भन्ने प्रश्न भयो।
म तपाईँलाई एउटा कुरा बताउँ, तपाईँले सुजन कर्मचारीको नाम गर्नुभयो, सुजन कर्मचारी भनेको को थाहा छ मलाई? तपाईँ सुन्नु पनि सक्नु पाउनुहुन्छ, तपाईँ को हो थाहा छ?
सुसन कर्माचार्य थाहा छैन डाक्टर,
नेपालको कम्युनिस्ट पार्टीको संस्थापक नरबहादुर कर्मचारी छोरी हो त्यो, हो कि नातिनी हो कि भतिजी हो?
नरबहादुर कर्माचार्य।
भतिजी हो, भतिजी हो। भनेपछि नारायणकाजीहरू पुरा कम्युनिस्ट हो कि होइन त? सो उनले सुजन कर्मचारीलाई हेल्प गर्नु, सुजन कर्मचारीले चाहिँ जब दिनु कुनै अचम्म त कुरा हुँदैन, कुनै अचम्म कुरा हुन्छ भन्नुहोस् त? माने पूर्ण कर्मचारीको चाहिँ नि भतिजी एकै घरमा बस्ने, एकैसाथ बस्ने, यी चाहिँ केटाहरू थिए नि त्यो बेलामा त होइन। नारायणकाजीहरू त पूर्ण कर्म, उनीहरूको लागि त पूर्ण कर्मचारी देवता हो नि त। पनि उनले आफ्नो आफ्नो त्यत्रो ठुलो नेताको चाहिँ नि परिवारलाई हेल्प गर्नमा भने तपाईँ के गर्नुहुन्छ? तपाईँ भन्नुहोस्, हेल्प गर्नुहुन्छ गर्नु भने आफ्नो मेन्टर भनौँ, आफ्नो गुरु भनौँ, आफ्नो नेता भनौँ, आफू त केटाकेटी छौँ, पूर्ण कर्मचारी संस्थापक कम्युनिस्ट पार्टीको, उनको चाहिँ नि परिवारमा सुजन कर्मचारी छ भनेदेखि उनलाई पछि ठुलो हुँदै गएपछि सुजनले पनि आफ्नो आफ्नो काम गरेकी छ, उनी पनि अब नेता छन्। त्यहाँ कहिले सुजनलाई कुनै अप्ठ्यारो पऱ्यो भनेदेखि not as a स्वकीय सचिव होइन, not as a स्वकीय सचिव, तर पूर्ण कर्मचारीको जसको मेरो गुरु हो, जो मेरो चाहिँ मेन्टर हो, जो मेरो चाहिँ संस्थापक चाहिँ चिफ हो, उसको परिवारको कसै मसँग गुहार माग्छ, मेरो चाहिँ यस्तो अप्ठ्यारो पऱ्यो भनेर भन्छ भनेदेखि उनले त्यो पार्टी जसको उनीहरूको झगडा परेको छ मिलाउन खोज्नुमा के आपत्ति हो र हामी परिवार जस्तै हो भने मतलब के अर्थ हो त?
डाक्टर साहबलाई लामो समयदेखि चिन्नु भएको छ, हाम्रा अनेक अन्तर्वार्तामा नि नारायणकाजी श्रेष्ठको प्रशंसा गर्नुहुन्थ्यो डाक्टर साहबले, एकदम निकटबाट चिन्नु भएको छ।
हो हो, यस हो,
यो घटनामा नारायणकाजी श्रेष्ठ चोखा छन्, काहीँ गल्ती छैनन् डाक्टर साहबले, होइन?
होइन म कसरी भनौँ, म यति मात्रै भन्छु तपाईँलाई, मैले त सुरुमा भने नि दोषी ठहराएर सबै प्रमाण उनको अगाडि जुटाउन सकिन्छ। जब मलाई उनलाई आरोप लाग्छ तब म त सबै कुरा हेर्छु, म त मैले उनको बारेमा मैले के सोचेको छु, मैले के देखाएको छु, आफ्नो अनुभवमा के छ, उनी को हुन्, उनले कत्रो कत्रो पद सम्हाल्दाखेरि कहिले पनि दाग नलागे मान्छे, अहिले आएर सुजनको नाम लिएर गर्छन्, जबकि सुजन नरबहादुर कर्मचारीको चाहिँ नि उनी भतिजी हुन् भनेदेखि त्यो त परिवार। यो सबै कुरा जोड्दाखेरि म के भन्छु भने र अहिलेको आएर चाहिँ नि यो स्थायी समितिको बैठक भन्ने बित्तिकै त म त यसो हेरेँ। र फेरि तपाईँले भन्नुभयो लामाले चाहिँ नि बार बार चाहिँ त्यहाँ उनका चाहिँ कमिटीमा पुरा छ, कम्युनिस्ट पार्टीको टपमोस्ट ठाउँ भनेदेखि किन यसो कुरा भयो नि त? सबै हेर्दाखेरि चाहिँ नि
अनि फेरि ओलीको खेमा फेरि नारायणकाजीको विरुद्धमा छ।
हो त नि, हुने नै भयो होइन, हुने नै भयो नि त।
ईश्वर पोखरेलले समेत तपाईँको ट्विटर मार्फत आपत्ति जनाए
ऊ त मैले ग्याङ अफ फोरमा जोडिया हुन् नि त, नेचुरली एन्टी हुन्।
भनेपछि नारायणकाजी श्रेष्ठलाई यसपालि पनि फेरि बलिको बोका बनाइयो, कोपभाजनमा पारियो।
मलाई लाग्छ कि नारायणकाजी श्रेष्ठमा ठिक्क एकदम कसैलाई फाइदा हुने गरिकन एन्टी नारायणकाजी प्रोजेक्ट चल्यो, राम्रो विचार गरी गरेको छ,
उनले चुनौती दिएका छन्, मैले दोषी छु भने मलाई कारवाही गरेर देखाउनुहोस् भनेर भनेका छन्, अनुसन्धान गर्नुहोस् भनेका छन्।
ठिक हो। कसैले मैले चाहिँ नि भन, मैले चाहिँ नि अब उजुरी हाल्ने है कि चाहिँ मैले उमेश उसलाई चाहिँ नि उमेशलाई चाहिँ नि मैले चाहिँ 5 लाख रुपियाँ दिएको थिएँ, मलाई फर्काउँदै फर्काएर भनेदेखि अब प्रमाण त चाहियो नि। त्यो कसैले कसै आरोप लाउन सक्छ?
त्यो
अब भन्न अहिले ओलीमाथि आरोप लाउन सकिँदैन? मलाई भन्नुहोस् त, ओलीमाथि आरोप कति लाउन सक्छ? प्रचण्डमाथि आरोप लाउन सकिँदैन? आरोप कसलाई लाउन सकिँदैन भन्नुहोस् त मलाई? माने राजा माने ज्ञानेन्द्रदेखि लिएर जसलाई पनि आरोप लाउँछ नि।
तर पुष्टि हुनु पर्यो।
त्यसैमा त सुरुमै भनी दुईवटा सोच हुन्छ। एउटा मैले मनमा अठोट गरेँ कि यो मान्छे बदमास छ भने अब म के गर्छु भने ऊ बदमास होइन होला, तर म सबै प्रमाण जुटाउँछु, त्यो मैले पुष्टि गर्नुको लागि गर्छु। अर्कोतिर कसैले यहाँ भने कि यहाँ गर्नु प्रोजेक्ट होस्, मान्छे होस्, जेसुकै होस्, त्यहाँ चाहिँ भन्छ आरोप लाउँछ, अनि म सबै प्रमाण आफ्नो अनुभव प्रमाण जुटाएर अनि म भन्छु चाहिँ नि होइन यो नहुनु पनि सक्छ है भनेर म त आज म नारायणकाजीमा त्यही भन्छु नि, यो अहिले ठिक्क टाइममा नारायणकाजीले ढाल्ने यो षड्यन्त्र भए जस्तो मलाई लाग्छ। अब हुनसक्छ नारायणकाजी आफ्नो अब ज्यादा सिम्पल मान्छे, नारायणकाजी असाध्यै सिम्पल मान्छे हुन्। अब सिम्पल मान्छे गर्दाखेरि कुन चाहिँ भिडियो खिचिदियो होला, सिम्पल मान्छे पारिवारिक कुरा थियो, परिवार जस्तै कुरा पनि अब नरबहादुर कर्मचारीको परिवार जस्तै कुरा हो। सुजन आफ्नो स्वकीय सचिव भनेर होइन कि नरबहादुरको मान्छे, उनले चाहिँ मिलाउन गए कुन चाहिँ भिडियो खिच्थ्यो, अब गए मान्छे खतम हुने भयो नि त।
अब पर्ख र हेरको अवस्थामा बसौँ, यो पुष्टि के हुन्छ यो हेरौँ। नारायणकाजीले चुनौती पनि दिएका छन् प्रमाणित गरेर देखाउँ भनेर, त्यो पर्ख र हेरको अवस्थामा बसौँ। र यही बेला फेरि नेकपाको बैठक 28 गतेदेखि बैठक पनि छ डाक्टर साहब। त्योभन्दा अगाडि केपी ओलीले प्रचण्डलाई बालुवाटारमा बोलाएर माधव नेपाल धोकेबाज हुन्, मैले लामो समय सङ्गत गरेँ माधव नेपाल, तपाईँले के चिन्नु भएको छ प्रचण्डजी, मैले पो चिनेको छु, छोड्नुहोस् माधव नेपाललाई, मसँग आउनुहोस् भन्ने नि, यसलाई कसरी ल्याउनु भएको छ डाक्टर साहब?
मलाई एक्ज्याक्टली यही कुरा ओलीजीले सिंहदरबारमा एमालेको कम्युनिस्ट पार्टीको एमालेको अफिसमा मलाई एक्ज्याक्टली यही कुरा, डाक्टर साहब तपाईँले यो पुष्पकमल दाहाललाई चिन्नै भएको छैन। म एक्लै थिइनँ, हामी नागरिक समाजको पुरा ग्रुप थियौँ त्यहाँ। हामी भन्न गएको थियौँ के भने केही दिन तपाईँहरू संविधान चाहिँ नि जारी नगरिदिनुहोस्, किनभने मधेसमा पनि एकदम उ छ, विरोध छ, जनजातिको विरोध छ, दलितको विरोध, सबैको विरोध छ, प्लिज 5-7 दिन टाइम दिनुहोस्। उनीहरू त्यतिमै टाइममा मधेसले खास टाइम 7 दिनको मागेको छ, त्यति हामी भन्न गएको थियौँ। हामी 5-7 जना थियौँ। त्यो दिन हामी एकैचोटि सुभाष नेम्बाङ, उनलाई ओली, प्रचण्ड, यी 3-4 जना हामी एकै राउन्ड लिएको हामीले, र त्यो आखिर हामी त्यो गरेका थियौँ। अब त्यो बेलामा मलाई ओलीजीले, अब त्यहाँ ओलीजी चिनेको मध्येमा म त अब राम्रो चिने एक प्रकारले, डाक्टर साहब मलाई औँलाएर चाहिँ नि तपाईँले पुष्पकमल दाहालको खुब वकालत गराउनुमा तपाईँ चिनेकै छैन त्यो मान्छे कस्तो हो। मैले उसलाई 56 सालदेखि चिनेको छु, उसलाई खोइ त्योभन्दा अहिले पहिलेदेखि चिनेको छु, तपाईँ चिनेकै छैन त्यो मान्छेलाई, यस्तो धोका दिन्छ त्यो भनेर मलाई अब हामीलाई भनेको छ। भनेदेखि अहिले आएर प्रचण्डलाई चाहिँ नि माधव, ओलीले प्रचण्डलाई चाहिँ नि माधव नेपाल धोकेबाज भन्नु भन्नुमा कुनै अचम्म कुरा चाहिँ छैन। त्यो ओलीको भन्ने बानी पनि रहेछ कि मैसँग भनेको कुरा म त आफ्नो अनुभव हो नि त। त्यसरी होला। अब धोका पोलिटिक्स भनेकै धोकाको खेल हो, यसमा बस्ने त एक आध मान्छे मात्रै धोकेबाज हुन्नन्, बाँकी त सबै धोकेबाज। र जो धोकेबाज छैनन् ऊ फेल पनि खान्छ प्राय गरेर। माथिल्लो तहमा पुगेर चाहिँ नि त्यो धोका नदिनु एउटा कुरा हो, तलबाट म धोका दिन भएपछि त्यो मान्छे कहिले पनि पोलिटिक्समा आउनै सक्दैन, त्यसो पनि हुन्छ नि। त्यसैले ओलीले त्यो भन्नु कुरा अचम्म कुरा चाहिँ होइन, तर त्यसो भनी भनिकन गर्नु चाहिँ सायद अब त माधव नेपाल पनि जिल्लिन होला मेरो लाग्छ। अब ओलीले यसै गरेर प्रचण्डलाई बार बार त्यही भनेका हुन्, अब त्यही कुरा माधव नेपाल त्यही भन्छन् पक्कै पनि।
माधव नेपाललाई बोलाएर प्रचण्ड धोकेबाज भन्छन्।
मलाई भनेपछि माधव नेपाल भन्दैनन्, भनिहाल्छु नि।
अनि कस्तो खालको राजनीति हो केपी ओलीको यो? एउटालाई बोलायो, अर्को कुरा भन्यो, अर्कोलाई
यो भने जेन्युइन पोलिटिक्स हो।
माहिर पोलिटिसियन भने यही हो।
साम दाम दण्ड भेद भने यही हो।
तपाईँले माहिर पोलिटिसियन भन्नुहुन्छ नि,
साम साम दाम, हेर्नुहोस् चाणक्य नीतिमै यो त पोलिटिक्समा चाहिन्छ साम दाम दण्ड भेद, this is the way. Politics भनेकै यो, जोमा यो चारवटा गर्ने गुण हो, कम र बेसी होला, साम दाम दण्ड भेद कम बेसी होला, तर यसमा सबै पोलिटिक्समा त्यो सबै जसले गर्न सक्दैन त्यो मान्छे पोलिटिक्समा बेकम्बाइक हुन्छ, आखिरमा फेलियर हुन्छ। र मैले पोलिटिक्समा ओलीलाई भनेको थिएँ माहिर पोलिटिक्स हो, उनलाई कमजोर कहिले नभन्टान्नु भनेर भनेको छु नि, यही हो कुरा। अब प्रचण्डलाई बोलाए त्यो भने, माधव नेपाललाई त्यो भनिदिन्छन्, तर यो पोलिटिक्स खेल हो, यसमा म ओलीलाई दोष दिन्न, ओलीलाई म दोषै दिन्न, किनभने यस पोलिटिक्स भनेकै यही हो। त्यो जो जिल्लिन्छ तिनलाई पो म दोष दिन्छु त। अरे ओलीजीले यस्तो भन्नुभएको थियो, तर हामीले चाहिँ विश्वास गऱ्यौँ, विश्वास गर्नु हुँदैन थियो नि त, कुरा त्यो पो त। जस्तो तपाईँलाई 36 सालको जन्मोत्सवको कुरा थियो नि, त्यो बेलामा चाहिँ नि राजा वीरेन्द्रले गणेशमानलाई माने उसलाई चाहिँ नि गिरी गणेशमानलाई बेग्लै बोलाए, मनमोहनलाई बेग्लै बोलाए, एक एकलाई के के भने के के भने राजा वीरेन्द्रले, हेर्नुहोस् के के भने के भने, आखिरमा सबै मक्ख परेर जन्म सङ्ग्रहमा गए, हारे। अब हामीलाई के विश्वास छ भनेदेखि त्यस बेलामा मोस्ट लाइकली राजा वीरेन्द्र उसलाई पनि के के आश्वासन दिएको छ, उसलाई पनि के आश्वासन दिएको छ, गर्दा गर्दा दुइटैले चाहिँ आखिर के गरे, आखिर जन्म सङ्ग्रह हारियो। मलाई त फुटे कहीँ भित्र फुटाइ पनि दिएको हुनसक्छ नि। अगर कसैले भन्छ कि यसले यसो गर्यो, ओलीले जुन गरेछ पोलिटिक्सभित्रको गर्न सक्ने गर्न पर्ने कुरा हो, तर ओलीजीको अलिक व्रतै भएको छ भन्ने लाग्छ मलाई। तर पोलिटिक्समा व्रत भन्ने कुरा हुँदैन।
तर यसपालि ओलीले ती पाँच भाइलाई फुटाउने धेरै प्रयास गरे, कहिले वामदेवलाई फुटाउने प्रयास गरे, कहिले प्रचण्ड गरे, माधव नेपाल गरे, सारा गरे। यसपालि पाँच भाइ टस्को मस भएनन्, ओली निराश छन् रे यसपालि फुटाउन नसकेर। यसपालि हरेस खा हुनु ओलीले
हेर्नुहोस्, तपाईँले भन्नुभयो टस्का मस्त छन्, कहिले पनि टस्का मस्त कोही पनि पोलिटिक्स हुँदैन, किनभने कुन बेला कसले कसलाई ढाल्नु छ भन्ने कुरा त त्यो परिस्थिति त्यही बेलामा देखाउँछ। अहिले भनौँ फर इक्जाम्पल एकैछिनको लागि ओलीलाई ढाले यिनीहरूले, भोलि ओलीले राजीनामा दियो या दिन बाध्य भयो, यी 5 एक ढिका होलान् या 4 एक ढिका होलान्, इमिडिएटली एकले अर्को खुट्टा काट्न जान्छन्
के होला डाक्टर साहब? यो यिनीहरू आफै फुट्छन्,
इमिडिएटली। होइन, माओवादी फुटेनन् पदमा पुग्ने बित्तिकै, एमाले माले फुटेनन् पदमा पुग्ने बित्तिकै, कङ्ग्रेस फुटेन, को चाहिँ रहन्छ साथमा? कोही रहँदैन। हेर्नुहोस्, बाबुरामको पनि भित्र कति फुटे, बाबुराम भित्रको पनि भित्रको फुटे, मोहन वैद्यको भित्रको भित्र फुटे, होइन र? भनेदेखि कोही पनि त्यो पोलिटिक्स भनेको त हो, मैले प्रधानमन्त्री नै बन्नुको लागि मैले पोलिटिक्स गरेको छु, जनताको लागि गरे भन्छन्, त्यो त देखाउने दाँत मात्रै हो, गरेको त पोलिटिक्स र पावर नै हो, र त्यसको लागि त यिनीहरू जे पनि गर्छ। र 5 ढिका हुन्छ अहिले because common enemy छ। ए हेर्नुहोस्, पञ्चायतकालमा हामीले 46 साल आन्दोलन गरेको के थियो, सबैजना एन्टी पञ्चायत थिए, सो कम्युनिस्ट पनि मिले, कङ्ग्रेस पनि मिले, कति दिन मिले? आजको अवस्था यहाँ हुन्छ भने मिल्दैन नि, कमन एनिमी हुन्छ। अहिले ओली कमन एनिमी भएको छ यिनको, तर सादा शत्रु ओली, अब भोलि ओली ढले यिनी बने, त्यही हो, यिनीहरू फुट भइहाल्छ, तुरुन्तै फुट हुन्छ।
साझा शत्रु ओली हुन्। तर ओली पनि त्यस्तो हरेस खाने मान्छे त होइनन्।
नै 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 हरेस खाँदैन।
तर ओलीले यदि अब मसँगै अन्तर्वार्तामै नेकपाकै एक जिम्मेवार नेत्री नै हुन् अष्टलक्ष्मी शाक्यले, ओलीले दुइटै पद छाड्नुपर्छ होइन भने हामी कारवाही गर्छौँ भनेर भनेका छिन् हिजो अस्ति अन्तर्वार्तामा। अब ओलीले के कारवाही गर्ने डरले दुईटा पद छोड्लान् जस्तो लाग्छ तपाईँलाई?
हेर्नुहोस्, अष्टलक्ष्मी शाक्यले त्यो ओलीलाई दुई पद छोडाएर देखाउनु पर्यो। उहाँले त्यो भन्नुभएको छ भने अष्टलक्ष्मी शाक्यलाई म राम्रो चिनेको छु, मान्छे असल असल नेत्री हुन्, सबै ठिक हो, तर उनले चाहिँ नि यसरी प्याक्क बोलिहाल्न नहुने थियो, किनभने हामी दुइटै पद छोडाउँछ भनेमा त छोडाउनु पऱ्यो नि त।
अब 28 गते यिनीहरूको बैठक छ, बहुमत अल्पमत प्रक्रियामा जान्छ। ओलीसँग अल्पमत छ, हामीसँग बहुमत छ। ओलीलाई हामी जे गर्नुपर्छ बैठकबाटै गर्छौँ, केन्द्रीय कमिटीले गर्छ, स्थायी कमिटीले गर्छ। अब वारको पार हुन्छ भने
मेरो सोचमा चाहिँ नि ओलीलाई त्यसरी चाहिँ त्यो भित्तामै पुऱ्याउनु हो भनेदेखि ओलीले चाहिँ त्यहाँ अट्याक गर्छ,
कसरी गर्छन्, के गर्न सक्छन्? विकल्प के छ ओलीसँग तपाईँले देखे?
धेरै कुरा गर्न सक्छ। एउटा गोटी त नारायणकाजी देखिहाल्नुभयो, that's one first step, त्यही हो, देखाइदियो। नारायणकाजीले गर्छु भने तिमीहरूलाई पनि गर्न सक्छु। हेर्नुहोस्, नारायणकाजीले गर्न सक्छु भने अगर ओलीले गएर ओलीको खेमाले यो गरे हो भनेदेखि त, जुन मलाई त लाग्छ गरे हो भनेदेखि त देखाएनन्। आज नारायणकाजी जस्तो स्वच्छ छवि भएको सारा मुलुकले भन्छ कि नारायणकाजी गर्न सक्दैन यस्तो कुरा भने बेलामा त नारायणकाजी त हामी यस्तो गर्न सक्यौँ भने तिमी त कुहिएका छौ सबैजना, तिम्रो त माथि यति चार्ज छ हरेक माथि, प्रधानमन्त्री भएको बेलामा तिम्रो यो छ, नभएको बेलामा यो छ, अनि मसँग त सबै छ, तीमाथि म लाग्न सक्दिनँ, म देखाउँछु।
भने यी पाँचजना ओलीसित सक्ने तपाईँ देख्नुहुन्न, यिनीहरूले हार खान्छन्।
मैले त तपाईँलाई पहिल्यै भनेको छु कि यिनीहरू सक्दैन, ओली एकातिर एकातिर हो। अब कोही अचम्म चमत्कार भयो र चाहिँ नि ओलीले मान्यो, मेजोरिटी डिसिसन भयो र ओलीले चाहिँ मान्यो हो, म नै आश्चर्यचकित हुनेवाला छु। किनभनेदेखि मेरो विचारमा ओली त्यति सजिलोसँग मेजोरिटी रुल होस् कि माइनोरिटी रुल होस्, ओली चट्ट छोडेर जानेवाला छैन।
छोड्यो भने तपाईँ आश्चर्यचकित हुनुहुने हेर्नुहोस्।
म आश्चर्यचकित हुनेछु। दुईवटा पदमा एउटा पद छोड्यो भने त म भयङ्कर आश्चर्य हुन्छ, दुइटै छोड्यो भने त मैले त बाबा म त लतरङ्गै परे पनि हुन्छ।
अनि नि डाक्टर साहब, त्यसो हो भने अब ओली बैठकमा नजाने, कमिटीको निर्णय नमान्ने, अर्को समूहले चाहिँ कमिटीको निर्णय गर्ने हो भने अब 28 गते यो बैठकबाट चाहिँ तपाईँ के देख्नुहुन्छ? अब हुन त तपाईँले सँगै छैनन् भनिसक्नु भएको छ, अब के देख्नुहुन्छ? अब त वारको पार अवस्थामा छ, डिलमै छन् यिनीहरू,
यो अचम्म लाग्छ उमेशजी, हामीले कतिचोटि वारका पार भनिसक्यौँ,
होइन? अब चाहिँ यसपालि उनीहरूले बैठक बोलाउने,
कतिचोटि वारका पार भनिसक्यौँ, कहिले पनि वारका पार न वार भयो न पार भयो। हेर्नुहोस्, किनभने ओली त्यहाँ गएन भनेदेखि चाहिँ नि ओलीका ग्रुपले के भन्छन् भनेदेखि अब अध्यक्ष हो ओली भने, ओली त अहिलेसम्म अध्यक्ष पद त निक्लेको छैन नि, ओली त्यो बैठकमा नजान्छ, आज अध्यक्ष नगएको, अध्यक्ष पदबाट निकाले व्यक्ति नगए होइन कि अध्यक्ष नै नगएपछि कसरी मिटिङ हुन्छ? सोधेको त भेरी सिम्पल नि, अध्यक्षलाई कि पहिलेबाट निकाल्न सक्यौ
अध्यक्ष त अर्को पनि छन् नि प्रचण्ड,
हो, तर प्रचण्ड कार्यकारी अध्यक्ष हुन्, अध्यक्ष त ओली नै हुन्।
प्रथम अध्यक्ष ओली नै हुन्।
र सुन्नुहोस्, र ओली गएन भनेदेखि त त्यो त अपूर्ण भइहाल्ने बैठक।
त्यसमा के हुन्छ त नेकपाको यो विवाद के भएर टुङ्गिन्छ?
त्यसैले ओलीले जे सोच्छन् त्यही हुन्छ, के अरू केही हुँदैन।
सधैँभरि यस्तै हो डाक्टर, अरू केही हुन्न। त्यसो हो भने जब जब नेकपामा ठुलो आपत्ति आइलाग्छ, ओलीले कि राष्ट्रपति भेट्छन्, कि चिनिया राजदूतले ओली भेट्छन्, कि ओलीले शेरबहादुर देउबा भेट्छन् काङ्ग्रेसका। हिजो फेरि काङ्ग्रेसका शेरबहादुर देउबासँग भेट गरेका छन् भन्न त संवैधानिक परिषदको बैठकको तयारी भनेर भनियो। के कतै प्रचण्ड माधव नेपाललाई तर्साउनलाई तिमीहरूसँग फुटे पनि मेरो साथी देउबा छ है भनेर देखाउनलाई भेट्या हो कि के जस्तो लाग्छ डाक्टर साहब?
ओलीलाई अहिले देउवा मेरो साथीमा देखाउनै परेको छैन। अहिले देउवाको के स्ट्रेङ्थ छ मलाई भन्नु, अहिले कङ्ग्रेस पार्टीकै अहिले के उनीहरू हुन त अब डेमोन्स्ट्रेसन गर्दैछन् 29 गते हो क्या अरे, तर अहिले देउवाको के स्ट्रेङ्थ छ भन्नुहोस् त, पार्टीभित्रै उनको चाहिँ त्यो फुटाम फुट भइरहेको छ, त्यो केही छैन।
पर्सि
ओलीलाई आज कुनै जरुरतै छैन कि चाहिँ नि मसँग है, मसँग त ऊ अहिले प्रचण्डलाई माधव नेपाल मेरो साथमा छन् है भन्ने जुन देखाइरहेको छ नि
फुटेपछि त चाहिला नि त सरकार बनाउनलाई,
हो। अब त्यो ओलीले सरकार बनाउन चाहिँ नि अहिले पार्लियामेन्टमा ओली कम्युनिस्ट पार्टीको मेजोरिटी छ, माधव नेपाल प्रचण्डको खेमाहरू सबै गए पनि मेरो विचारमा ओलीसँग त्यही पनि माइनर मेजोरिटी भए पनि हुन्छ जस्तो मलाई लाग्छ। र ओली चाहिँ नि अहिले शेरबहादुर देउवासँग मिलेर गभर्मेन्ट बनाउनु भन्ने सोच त गरे जस्तो मलाई लाग्दैन।
किन भेटे त?
भेटे दुई तिनवटा कुरा हुनसक्छ।
संवैधानिक परिषदको बैठक
एउटा चाहिँ नि प्रचण्डलाई देखाउनु चाहिँ तिमी चाहिँ नि व्रत मसँग नखोज, तिमीलाई छलफल नगरिकन पनि मैले चाहिँ नि आफ्नो आफ्नो गर्छु, म प्रधानमन्त्री हुँ, मैले गरेँ हो, छलफल गर्नुपर्ने भनिएको थियो, मैले गरिनँ, जा के गर्छस् गरौँ, गर न त, तिमीहरू के गर्छस् गर न उसले भन्ने माने ऊ पनि अब आयो हो। हेर्नुहोस्, कसैलाई पनि जब तपाईँ ग्याङ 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 गरेर लखेट्नुहुन्छ नि, उसले पनि जा मैले त गरेँ, अब ओली गएँ हो गर्न त, अब गर्न त प्रचण्डसँग मैले हो गर्नुपर्ने हो त, हामी त पार्टीको डिसिसन हुन्छ हो, तर म प्रधानमन्त्री हुँ त त्यो बैठक प्रधानमन्त्रीको यो त्यसमा चाहिँ नि कम्युनिस्ट पार्टीको कार्यकारी अध्यक्षलाई मैले त्यहाँ छलफल गर्नै पर्छ भनेर कहिले लेखेको छैन।
के गर्छस् गर भने हो,
त्यो हामी बिचको सम्बन्ध थियो, हामी बिचको हाम्रो पार्टीभित्र थियो। म त गभर्मेन्ट चलाउने मान्छे हुँ र गभर्मेन्टको एज अ प्राइम मिनिस्टर त मैले खालि अपोजिसनको लिडरलाई र फलाना फलाना मान्छे मात्रै मैले गर्नुपर्ने हो, मैले गरेँ। सो के हो त, के गर्छ गर।
त्यो भयो भने त झन् झन् दुर्घटनातिर जाने भयो नि त। सल्लै नगर्ने पार्टीमा पार्टीले बनाएको सरकार, पार्टीले बनाएको प्रधानमन्त्री, पार्टीका नेताहरूलाई त्यसरी अवमूल्यन गर्ने हो।
हेर्नुहोस्, पार्टीले ओलीलाई बनाएको होइन कि यसपालि ओलीले पार्टी बनाएको हो। म यो अर्थमा भनेको कि चाहिँ नि यसपालि 2/3 मतसम्म ल्याउन जित ओलीकै हो र ओलीकै हो, अरू कसैको हात त्यसमा छैन। छ आफ्नो रोल खेले, तर त्यो ल्याउने त्यो बहुमत त्यत्रो भयङ्कर ल्याउने ओली नै हो। त्यसरी म भन्छु ओलीको पार्टी हो यो अहिले पार्टीले। र फेरि त्यो पार्टी र त्यो पार्लियामेन्ट्री दलले चाहिँ नि ओलीलाई तिमी सर्वसम्मतबाट चाहिँ नि प्रधानमन्त्री भौ भनिसकेपछि उसलाई पुरा पावर दिएको छ। र कुनै पार्टीले कोही व्यक्तिलाई पूर्ण पावर दिएर प्रधानमन्त्री बनाएपछि त्यसलाई दखल दिइरहनु हुँदैन।
भनेपछि प्रचण्ड नेपाल समूह चुप्प लाएर ओलीको कुरा सुनेर बस्नु पर्यो।
नै त्यो पनि होइन। पार्टीमा छलफल गर, पार्टीमा तिमी के सक्छौ गर न त। तिमीले त कतिचोटि बोलाइसक्यौ, कतिवटा स्थायी समिति बोलाइसक्यौ, कति खै त तिमीले केही गर्न सकेनौ त। हामीले त भनेको थियौँ उसलाई हटाऊ। मैले त 3 महिना अगाडि त जब त्यो स्थायी समिति कुन चाहिँ भयो नि, त्यहाँ 30-40 जना थिए नि त्यहाँ, मैले त भनेको ल अहिले हटाऊ उसलाई, 2 पदबाट एउटा त कमसेकम राजीनामा गरौँ। मैले त भनेकै थिएँ, किनभने ओलीले धेरै नचाहिने काम गरेको छ। त्यो मैले त एक एक औँलामा गरेर त्यहाँ भनेको थिएँ र हटाऊ भनेर मैले टिभीमै, तपाईँकै टिभीमा भनेको छु मैले, हटाऊ भने खोइ त गर्न त केही पनि सकेनन्, खालि न्याउ न्याउ गरेर हुन्छ भने अहिले पनि त्यही हुनेवाला छ।
अहिले पनि त्यस्तै हुने तपाईँले। अब नि डाक्टर साहब, अब अन्तिममा नेकपाभित्र त ओलीसँग कोही सक्दैनन् भन्नुभयो, त्यो कुरा सकिहाल्यो। अब शेरबहादुर देउवाले 29 गते देशव्यापी प्रदर्शन गरेका छन्, 27 गते 26 गते ओलीसँग गएर भागभन्डा माग्छन्, अनि के मुखले प्रदर्शन गर्ने होला नि जस्तो लाग्छ तपाईँलाई? अब यता भागभन्डा माग्ने, उता ओलीको विरुद्ध प्रदर्शन गर्ने,
मैले तपाईँलाई पहिल्यै भनेको छु चाहिँ नि, पहिल्यै भनेको छु शेरबहादुर देउवा ओलीको पकडमा छन्। सोझै तपाईँ जुन भन्नुभयो त्यसले त पुष्टि नै गर्छ मलाई। अब देखाउने दाँत चाहिँ नि तिम्रो विरोध गरेँ, चपाउने दाँत चाहिँ जहाँ आफ्नो फाइदा हुनेछ, आफूलाई फाइदा हुने पद पैसा सबै फाइदा हुनेमा त आफ्नो क्यान्डिडेट ल्याउनु हो त्यहाँ, र ओलीसँग चाहिँ भागबन्डा गर्ने हो त्यहाँ, ओलीसँग गुहार माग्ने हो।
भागभन्डा माग्यो।
अब ओलीले पनि दिन्छन् त्यहाँ, मलाई थाहा छ। किन उसलाई चाहिँ यसलाई खुसी भयो के एउटा उसलाई चाहिँ बच्चालाई ठिक ठिक ललिपप दिएको छ यो त दिन्छन् उनले,
त्यसो भने नि डाक्टर साहब, डेमोक्रेसीका यी दलहरू, डेमोक्रेसी ल्याउने दलहरू, गणतन्त्र ल्याउने दलहरू यस्तो अवस्थामा, यस्तो तल्लो स्तरको अवस्थामा देखेपछि अब गणतन्त्रको विरुद्ध राजतन्त्र हुने त अवस्था आइहाल्यो नि डाक्टर साहब।
होइन? त्यो चाहिँ नि होइन। फेरि हो, यी दलका नेताले ठुलो धोका दिएका हुन्, तर यो सिस्टम हाम्रो जुन छ त्यो सिस्टमलाई हामीले बलियो पार्नुपर्छ, अहिलेको सिस्टमलाई परिवर्तन गर्नुपर्छ। डेमोक्रेसी भित्रैबाट मैले बार बार भनेको छु, हामीले गणतन्त्रको अगेन्स्टमा राजतन्त्र भन्ने होइन कि गणतन्त्रभित्रै जुन हाम्रो लोकतन्त्र, हाम्रो जुन डेमोक्रेसी छ त्यसभित्र भएको कमी कमजोरी अब हामीले चाहिँ त्यसलाई सपाएर हामी सुधार्न सक्नुपर्छ। नत्र भनेदेखि यो डेमोक्रेसीबाट बाहिर गयो भनेदेखि त फेरि हामी त ब्याक टु चाहिँ राणा शासन गएको होइन।
भनेपछि राज संस्था फर्किने सम्भावना छैन।
राज संस्था फर्किन कुरै आउँदैन। राज संस्था कसरी फर्किन्छ? किनभने राज संस्था जुन वीरेन्द्र भन्दिनँ, यो ज्ञानेन्द्रको चाहिँ नि कुको जुन कु गरे त्यसबाट त राजतन्त्रको बिउ, गणतन्त्रको बिउ रोपे त ती त हो नि, बिउ रोपेकै ती हो। अब त्यही राजा जुन छन् हो अब भनौँ कि 20 वर्षपछि 30 वर्षपछि चाहिँ नि नेपालले, त्यस बेलाको नेपालले चाहिँ नि हामीलाई राजा चाहियो भने भन्छ, त्यो अर्कै कुरा हो। अफगानिस्तानमा भनेकै हो त्यो, क्याम्बोडियामा भनेकै हो त्यो, भने यो त हो।
कम्बोडियामा भनेकै हो।
तर सबै ठाउँमा चाहिँ अब भारतमै त्यतिवटा राजाहरू थिए, कहीँ पनि फर्काउ भनेको छैन, काश्मीरमा पनि फर्काउ भनेको छैन। भनेपछि हामीले 20-30 वर्षपछि के हुन्छ भन्न सक्दिनँ, तर आजको दिनमा तात्तातै कुरा छ। ज्ञानेन्द्रको 59 सालको कु तात्तातै छ, भोग्ने मान्छे तपाईँ म तात्तातै छौँ, भोग्ने पब्लिक तात्तातै छ, भोग्ने मिडिया तात्तातै छ, भोग्ने बेपत्ता परिवार, घाइते परिवार, अपाङ्ग परिवार तात्तातै छ। त्यो अहिले आएर चाहिँ नि राजतन्त्र नै फर्किन्छ भन्न मिल्दैन। तर एट the same time गणतन्त्र पनि बस्छ भने लोकतन्त्र जुन डेमोक्रेसी छ त्यसलाई बचाउनुको लागि हामी तत्काल चाहिँ भित्रबाट सुधार ल्याउनुपर्छ। मैले बार बार मेरो प्रेसक्रिप्सन भनिसकेको छु, आज नभनौँ त मेरो प्रेसक्रिप्सन भित्रैबाट यो पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसी जहाँ पार्लियामेन्ट्री प्रधानमन्त्री चुन्ने भन्ने कुरा चाहिँ नि त्यो अब हट्नुपर्छ, हामीले देशव्यापी चुन्न चाहिँ पर्छ
अब अन्तिममा डाक्टर साहबसँग चिकित्सकको हिसाबले कोभिडको बारेमा निरन्तर छलफल गर्यो, तर एउटा क्वेसन मात्रै सोध्छु डाक्टर साहब। विज्ञ चिकित्सकहरूले जसरी बिहेको लागि पार्टी प्यालेस खोलियो, विद्यालयहरू खोलिन थालियो, सरकारले सबै कुराहरू बिस्तारै खोल्दै गयो, सिनेमा हल र रात्रि क्लब बाहेक सबै कुरा खोलिसकेपछि चेतावनी दिएका छन् कि अब दोस्रो चरणको कोरोनाको लहर फैलने खतरा छ, त्यसकारण अहिले नै विद्यालय नखोलौँ, पार्टी प्यालेस नखोलौँ, बिहेको अलिकति हिजो जस्तै स्ट्रिक्ट गरौँ, अझै सचेत हौँ है भनेर भनिरहेछन्। डाक्टर साहब के भन्नुहुन्छ?
हो। र यसमा चाहिँ नि यो दुइटै कुरालाई हामीले अलिकति एनालाइज गर्नुपर्छ। अहिलेको भएको इन्फर्मेसन हामी कसैलाई पनि थाहा छैन कोरोना कसरी बिहेभ गर्छ, थाहा नै छैन, कसैलाई पनि थाहा छैन, संसारमा कोही विज्ञ छँदै छैन अहिले कोरोनाको बारेमा। तर यति बताइन्छु, विद्यालयको बारेमा चाहिँ नि के देखाएको छ भने 15 वर्ष र त्योभन्दा कमका उमेरकालाई चाहिँ नि धेरै कम मात्रा मात्रै कोभिड भएको छ। यसको मतलब विद्यालय अघि एसई दिने त 16 वर्ष केटाहरू 15 र 16को बिचमा हुन्, त्यो विद्यालयहरूलाई चाहिँ त्यहाँ राम्रो प्रोटेक्सन गरेर सिफ्टिङ स्कुलको सिफ्ट गरेर, किन अब सधैँ त्यो उसबाट इन्टरनेटबाट पढेर हुँदैन भयो, मान्छेलाई चाहिँ नि बच्चाहरूलाई त त्यहाँ साथी बनाउने, खेलबाड गर्ने, खेल्ने सबै कुरा हुनुपर्छ कि बच्चा खालि एउटा त्यो इन्टरनेटको हेरेर फेसबुकमा हेरेर मान्छे गर्न पढ्ने त होइन नि। त्यसैले त्यो हामीले गर्न सक्नुपर्छ। स्कुलहरूलाई चाहिँ नि हामीले जति तल स्कुल बच्चा छन् उनलाई चाहिँ त्यो त्यति प्रोटेक्सन गर्नु पनि पर्दैन, तर हो डिस्टेन्स राखौँ, मास्क दिउँ, सबै सेनिटाइज गरौँ र उनलाई स्कुलको लागि चाहिँ नि अब सिफ्ट गरेर एकैचोटि भिड नगर्ने बरु ती 2-3 सिफ्ट गरौँ ताकि बच्चा एउटा क्लासमा कम कम मात्रामा हुन्छन्, बरु 3 सिफ्ट गरौँ, त्यसो गर्न सकिन्छ। तर पार्टी प्यालेस, बिहेबारको भिड, सिनेमा हलको भिड, यस्तामा चाहिँ हामीले होस किन गर्नुपर्छ भने त्यहाँ बच्चा मात्रै हुँदैनन्, त्यहाँ ठुला बडा हुन्छन्, बुढाबुढी पनि हुन्छन्। त्यस्तोमा चाहिँ फैलिने सक्ने धेरै अवस्था। किनभने हामीले के देख्यौँ भने जतिसुकै मास्क लगाऊ, जतिसुकै डिस्टेन्स राख भने पनि जब भिडभाडमा अलि मान्छे उत्तेजित हुन्छन् या एकदम खुसी मनाउँछन् या खेलबाड गर्छन्, त्यो हुँदो रहेछ। त्यसैले अहिले तत्काल चाहिँ त्यो भिडभाड चाहिँ बाट छोड्न, त्यो चाहिँ निषेध नै गर्नुपर्छ।
अब सार्वजनिक बसमा ठेलमठेल सिनेमा हलभन्दा पनि भिड गराएर गाडी चलिरहेछन् डाक्टर साहब।
हो, त्यो हुँदैन। त्यसैले यो चाहिँ नि हुन हुँदैन, किनभनेदेखि त्यसले चाहिँ नि हाम्रो यतापट्टिको प्रयास खत्म हो। भ्याक्सिन आयो भने एउटा, तर भ्याक्सिन आउँदैमा रामबाण चाहिँ नि होइन, हामीले आफ्नो दूरी कायम गर्नुपर्छ। त्यो सरकारले भनेको कुरा चाहिँ उसले गराउनु लागू गर्नुपर्छ, लागू गर्न सक्नुपर्छ। बसहरूमा त्यसै गर्नुपर्छ भने अब प्लेनमा पनि दिएको छ, प्लेनमा पनि त्यसै गर्नुपर्छ। अब त्यो नगऱ्यो भने त सरकारको कमजोरी हो। तर पब्लिकले पनि बुझ्नुपर्छ कि बाबा हामीले आफ्नो हातमा पनि छ आफ्नो यो रोग फैलिनुको लागि। तर स्कुलको बारेमा पर्टिकुलर चाहिँ नि स्कुल खोल्न सकिन्छ, प्रिकसन ल्याऊ, किनभने त्यो एजका बच्चालाई चाहिँ नि धेरै प्रोटेक्सन छ। तर पार्टी प्यालेस, सिनेमा हलहरू यिनीमा चाहिँ खुबै होस गरेर जनता बुझेर कि जनता टेर्दा रहन्छन्, बसमै टेर्दैनन्, भिडभाडमा टेर्दा रहन्छन्, त्यो होस गर्नुपर्छ। अब मन्दिरमा कुरा त्यही छ, मन्दिरमा पनि जाँदाखेरि त्यो सबै प्रोटेक्सन गरेर जनताले बुझ्ने गरिकन उनलाई त्यो चाहिँ त्यो जुन सरकारले दिएको चाहिँ नियम छ पालना गर्ने गरी गर्छ भने ठिक छ, तर त्यो नियम पालना नगर्ने हो, पशुपतिनाथको ढोकामा चाहिँ नि यहाँ भिड गरेर चाहिँ चन्दन देऊ चन्दन भन्न थाल्ने हो भने त त्यो फेरि काम लाग्दैन, त्यो खराब हुन्छ। त्यसैले विचार गरेर खोल्न त हामीले कहीँ न कहीँबाट सुरु गर्नैपर्छ हेर्नुहोस्, तर हेरी हेरिकन जानुपर्छ कुन ठाउँमा कसरी कस्तो खालको उमेरलाई केलाई गर्ने हो भन्ने कुरा विचार गरेर जानुपर्छ। यो गर मात्रै पनि होइन, नगर मात्रै पनि होइन, बिचको बाटोबाट हामी जान सक्नुपर्छ। तर स्ट्याटिस्टिक्सको आधारमा, तथ्याङ्कको आधारमा, साइन्सको आधारमा अहिलेसम्म कोरोनाको बारेमा जे जानकारी छ, मुलुकहरू विभिन्न मुलुकमा जे जति शिक्षा हामीले लिन सक्छौँ त्यो सबै लिएर हामी अगाडि बढ्नुपर्छ। हामीले अरू मुलुकले गरेको गल्ती हामीले गर्न हुँदैन, जो हाम्रो अहिले पब्लिकमा गल्ती भइरहेको छ।
हस् डाक्टर साहब, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइराखिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद।
Thank you, thank you.